समस्त गोर्खे सन्तानलाई जय गोर्खा। साथै सुकुना पानीघट्टा समष्टि 1 को आज एउटा हामीले प्रेस विज्ञप्ति दिन लागिरहेछौँ। केही कुरा भन्नुभन्दा अगाडि समस्त गोर्खे सन्तान अनि समष्टि कम्युनिटीका हाम्रा मानिसहरूलाई यो बडा दसैँ दुर्गा पूजाको एकदमै शुभकामना दिँदै गोर्खा जनमुक्ति मोर्चाले सुकुना पानीघट्टा समष्टिले सबैले दुर्गा माताले रक्षा गरून्, सबैलाई सुस्वास्थ्य राखुन् भन्ने कामना गर्दै र आज तपाईँहरूलाई बोलाउनुको मेन उद्देश्य चाहिँ के छ भनेदेखि तपाईँहरूले मोटामोटी थाहा भइसक्नुभयो, किनभने विषय चाहिँ के भने हाम्रो गोर्खा राष्ट्रिय अध्यक्ष, गोर्खा जनमुक्ति मोर्चाका राष्ट्रिय अध्यक्ष श्रीमान बिमल गुरुङज्यूले केही दिन अगाडि जुन चाहिँ कलकत्ताबाट प्रेस विज्ञप्ति दिनुभयो र समय काल परिस्थितिलाई हेरेर जुन चाहिँ एउटा उहाँले एउटा डिसिसन लिनुभयो र त्यो डिसिसनमा सर्वप्रथम सुकुना पानीघट्टा समष्टिका प्रतिनिधिगण, गोर्खा जनमुक्ति मोर्चाका कार्यकारिणी र समस्त जनता आदिवासी समुदायबाट पनि हामी त्यसलाई समय र परिस्थितिलाई मध्यनजर राखेर पूर्ण रूपमा सहमत र समर्थन जनाउन चाहन्छु। किन भन्दाखेरि गोर्खा जनमुक्ति मोर्चाले 2017 को आन्दोलन पूर्ण इमान्दारीको साथमा जनताको साथमा सडकमा ओर्लिएर गरेको आन्दोलनमा पूर्ण इमान्दारीको साथमा हामीले आन्दोलन गऱ्यौँ। त्यसपश्चात अब तपाईँहरूलाई हामीले भन्नु पर्दैन, नयाँ विचार भन्नेहरूले त्यो आन्दोलनलाई कुन स्थितिमा पुर्यायो र आज आएर 3 वर्षको लगभग 3देखि 3 नागेर पनि 4 वर्ष रनिङ हुँदाखेरि हाम्रा विस्थापित साथीहरू साथै गोर्खा जनमुक्ति मोर्चाका राष्ट्रिय अध्यक्ष बिमल गुरुङज्यू अनि महासचिव रोशन गिरीज्यू, साथै युवा मोर्चाका केन्द्रीय अध्यक्ष प्रकाश गुरुङ, साथै उहाँहरूसँग 5देखि लिएर 6,000 कार्यकर्ताहरू हाम्रो आज 4 वर्ष रनिङ भयो विस्थापित भएको। त्यस कारणले गर्दाखेरि यहाँनिर हामीले हेऱ्यौँ र हाम्रो पार्टीले बहुत चर्चा, गहन चर्चा गरिसकेपछि गोर्खाल्याण्डको मुद्दा, यो चाहिँ गोर्खाल्याण्डको मुद्दा छ, तपाईँले गएको 2-4 दिन अगाडिको